गृहमन्त्री रवि लामिछानेले 3 महिनामा 3वटा फायर खोले, तर दुर्भाग्य उनका 3 फायर आत्मघाती बन्न पुगे। के के न गर्लान् भन्ठानेका रविले गृहमन्त्री हुने बित्तिकै सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा विरुद्ध फायर खोले। अर्थात् सुन तस्करी छानबिन आयोगले दिएको प्रतिवेदन अनुसार महरालाई उनले पक्रन लगाए। भारत भाग्न लागेका महरालाई चैत 5 गते प्रहरीले कपिलवस्तु 5बाट पक्राउ गर्यो। महरा पक्राउ पर्नुलाई कतिपयले गृहमन्त्रीको टेलर मात्रै भएको र मूल फिल्म खतरनाक हुने आकलन गरेका थिए, तर परिणाम उल्टो आइदियो। गृहमन्त्री रवि लामिछानेले दबाब थेग्न सकेनन् वा के भयो, गिरफ्तारी लगत्तै अस्पताल भर्ना भएका महरा 4 दिनपछि हाजिरी जमानीमा छुटे। त्यसै ताका गृहमन्त्री लामिछानेले बाँसबारी जग्गा हिनामिना प्रकरणमा उद्योगी एवं काङ्ग्रेसका सांसद विनोद चौधरी विरुद्ध फायर खोले। अर्थात् जग्गा हिनामिना प्रकरणमा सीआईबीले चौधरीसँग बयान लियो र क्लिन।